तपाईहरु तीनजना पार्टीका नेताहरू, अझ माधव नेपाल इन्क्लुड माधव नेपाल, चारजना नेताहरू कहिले एक दिन डिनर खाएर अथवा लन्च खाएर आँखा चिम्म गरेर अझै भन्ने हो भने अझ एक दिन व्रतै बसेर यो देश किन बनेन भनेर दिनभरि सोच्नुहोस् त। तपाईहरु चार पाँचजना नेताहरू त प्रधानमन्त्री मात्रै कसरी बन्ने भनेर सोच्नुहुन्छ नि, कहाँबाट देश बन्छ त? एउटा कुर्सी तानेर अर्का कुर्सी लडाउने भन्ने सोचेपछि देश बन्दै बन्दैन नि। त्यसैले प्रचण्डलाई मैले केही भन्न किन धेरै भन्न चाहन्न भने संसदमा कुनै नक्साका बारेमा मात्रै राज संस्थाका बारेमा पनि कुनै कुरा उठाउन पाइँदैन थियो। आज कहीँ कतै सिमाना हस्तक्षेप भयो भने हामीले राष्ट्रियताका बारेमा कुनै पनि देशको बारेमा संसदमा सडकमा बहस गर्न सक्छौँ। तर गणतन्त्र आइसकेपछि गणतन्त्रका धेरै उचाइहरू गणतन्त्र लिएको छ, कहीँ कतै गणतन्त्रका बारेमा प्रश्न उठ्दै गर्दाखेरि बाहिर भन्ने गरिन्छ। यो तीनजना नेताहरूको लागि मात्रै गणतन्त्र रोटेसन भयो, पालै पालो, अरू जनताका लागि पनि गणतन्त्र आएन कि भन्ने कुरा चाहिँ बढी भएको छ। त्यो कुराहरू हाम्रा नेताहरूले बुझ्न जरुरी छ। पार्टीभित्र आन्तरिक लोकतन्त्र कति छ तपाईँ हामीले देख्यौँ नि। मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र बोल्न पाइन्छ, तर निर्णय गर्दा शेरबहादुर दाइले आफ्नै निर्णय गर्नुहुन्छ, तर हाम्रो पार्टीमा बोल्न पाइन्छ। तर प्रचण्डका बारेमा बोल्न पाइन्छ, तर प्रचण्डका बारेमा बोलिसकेपछि 2-4 महिनापछि ती मान्छेहरू आफै पार्टी छोडेर जान्छन्, प्रचण्डले निकाल्नै पर्दैन। तर एमालेमा त कस्तो छ भने केपी ओलीको तपाईँहरूलाई भनौँ, उहाँले एउटा ब्यारेक चलाए जस्तो, उहाँ एउटा आर्मीको जर्नेल जस्तो, अरू पार्टीका कार्यकर्ता सबै पुलिसका जवान जस्ता छन्, आर्मीका सबै त्यहाँको वरिष्ठ उपाध्यक्ष जे होस्। हिजो विद्या भण्डारी जस्तो संस्था उहाँ राष्ट्रपति भइसकेको मान्छे उहाँ राजनीतिमा आउनु आफैमा गलत कुरा थियो, आउनु हुँदैन थियो। संविधानले कहीँ पनि नसकेपछि उहाँ आउँछु भनेपछि उहाँलाई सदस्यता दिन नदिने भन्ने निर्णय गर्ने कुरा त पार्टीभित्र एमालेभित्र कति लोकतन्त्र छ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि त। आजका दिनमा पुष्पलालको फोटोमा तपाईँ हामी म काङ्ग्रेस भएर पनि मैले माल्यार्पण गरेँ, पुष्पलाल र मदन भण्डारी पनि प्रकट भएर एमालेको पार्टी कार्यालय च्यासलमा सदस्यता दिनुहोस् भनेर गयो भने केपीले उहाँलाई पनि सदस्यता दिनुहुन्न, दिनुहुन्न। मार्क्स र लेनिन नै नेपालमा प्रकट भएर आउनु भने दिनुहुन्न कि। अब तपाईँहरू भन्नुहोस्, नेपालमा गणतन्त्र आइसकेपछि हाम्रा पार्टीभित्र कति लोकतान्त्रिकरण भएको छ, पावरको डिभोल्युसन, पावरको डिसेन्ट्रलाइजेसन कति भएको छ, हामीले त्यो कुरा त बुझ्नु पर्यो, हाम्रा नेताहरूले बुझ्नु पर्यो नि त। म त अहिले काहीँ दुःख पनि लागेको छ, प्रकाश दाहाल बित्दै गर्दाखेरि आर्यघाटमा हामी पनि गएका थियौँ समवेदना दिन, सीता दाहाल बित्दाखेरि पनि गयौँ हामी, तर प्रकाश दाहाल बाँचिदिएको भए प्रचण्डले पनि नेतृत्व हस्तान्तरण गर्नुहुन्थ्यो कि भन्ने लाग्छ कि आज भइरहेको छ। यो व्यवस्थालाई विभिन्न कोणबाट असफल पार्ने प्रयास भइरहेको छ। यसलाई आम नागरिकका बीचमा र नेपाली जनताका बीचमा, परिवर्तनकारी शक्तिहरूका बीचमा र प्रतिगामी शक्तिहरूका बीचमा हामीले भिडियो मार्फतै जनताका बीचमा हाम्रो परिवर्तनको तुलनात्मक अध्ययन जनताका बीचमा बिसायौँ भने केही हदसम्म हामी रक्षात्मक हुन सक्छौँ भन्ने मलाई लागेको छ। मैले यो किताब पढ्ने बेलामा हाम्रो वरिष्ठ उपाध्यक्षजीले, म एउटा किताब पढिरहेको थिएँ, वरिष्ठ पत्रकार सुधीर शर्माले लेखेको हिमाल पारीको हुरी, त्योभन्दा अगाडि उहाँले भिक्षु विद्रोह र व्यापार भन्ने एउटा किताब लेख्नुभएको थियो। त्यो किताब पढिरहेको थियो। त्यो किताब पढ्ने बेलामा ज्ञान केन्द्रको साथीले मलाई फोन गर्नुभयो। त्यो किताबमा के थियो भने, जब गणतन्त्र कार्यान्वयन हुने प्रक्रियामा थियो, राष्ट्रपतिको कुरा आयो, सम्मान्य प्रचण्ड त्यतिखेर प्रधानमन्त्रीको तयारीमा हुनुहुन्थ्यो र उहाँ पहिलो पटक नेपालको इतिहासमा भारतको भ्रमण नगरी चाइनाको भ्रमण जानुभएको थियो र नेपालबाट सेयर गर्ने, त्यसले पनि राजा फर्काउने प्रतिगामी शक्तिहरूलाई बल पुर्याएको छ। त्यसैले गणतन्त्रको संस्थागत विकासका जति यहाँ तपाईँहरूले देखाउनु भएको छ, विकास भएको छ, के अरे प्रचण्ड यही हुनुहुन्छ। 2063 साल जेठको महिना नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पूर्व अध्यक्ष हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घको, हामी कर्णालीको यात्रामा हिँडेर यात्रा गरेका थियौँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, माओवादीको सेना ब्यारेकमा गइसकेको थिएन। हामी कर्णालीको पैदल यात्रा गऱ्यौँ। कर्णालीको कुनै पनि जिल्लामा मोटर बाटोले छोएको थिएन। त्यो जिल्लाहरूमा 5 केजी चामलका लागि पुलिसले लाठीचार्ज गर्थ्यो। हामी दैलेखको बेहुली हुँदै कालीकोट हुँदै हामी हुम्लासम्म डोल्पासम्म पुग्यौँ। तर आज त्यो सबै गाउँहरूमा गोरुले हलो जोत्दैन, ट्र्याक्टरले हलो जोत्ने अवस्था सिर्जना भएको छ। कहीँ पनि चामलका लागि नुनका लागि लाइन बस्नुपर्ने अवस्था छैन। तर त्यो हामीले सोसाइटीमा पस्कनै सकेका छैनौँ, हाम्रा नेताहरूले पस्कनै सकेका छैनन्।
तर पस्किएको के मात्रै छ भने सुशासन हुन सकेन, जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यो मात्र पस्कियो। त्यसैले हामीले अब यो विषयलाई साझा मुद्दा, सुशासनको मुद्दामा कम्तीमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रधानमन्त्री हुनुहुन्छ, नमाने सुखै छैन, प्रचण्ड हुनुहुन्छ, शेरबहादुर देउवाले तपाईँहरूले महत्त्वपूर्ण मुद्दा सुशासनको मुद्दा बनाउनु भयो भने यो हामीले ल्याएको व्यवस्थाका प्रतिको आकर्षण पनि बढ्छ, विश्वसनीयता पनि बढ्छ, तपाईँहरूको दलहरूका प्रति पनि बढ्छ, नेताहरूको पनि विश्वसनीयता बढ्छ। तर अहिले बाहिर आम नागरिकका बिचमा के छ भने विदेश जाने हरेक दिन 700 नेपाली युवाहरू विदेश जान्छन्, 7जना नेपाली युवाहरूको औसतमा लास त नेपाल आउने र गणतन्त्र अगाडि र पछाडि त निरन्तर भएको छ नि, त्यो औसतमा त घटेको छैन नि। अनि हाम्रो व्यवस्थाप्रतिको आकर्षण घट्ने कुरा त्यो स्वाभाविक रूपमा हुन्छ। यो किन हुन सकेन? यो प्रश्नको जवाब प्रचण्डले दिने हो कि शेरबहादुर देउवाले दिने हो कि केपी ओलीले दिने हो कि माधव नेपालले दिने हो कि तपाईँ हामी जस्ता दोस्रो तहका नेताहरूले दिने हो? त्यसैले एउटा कुरा के छ भने गणतन्त्रका प्रतिको आकर्षण बढाउनका निम्ति पछिल्लो पटक तपाईँहरू नेताहरूमाथि र तपाईँहरूको पार्टीमाथि र हाम्रा पार्टीहरूमाथि एउटा नयाँ शक्ति जन्मेको छ। उसको काम भनेको निराशा, निराशा, निराशा। उसको सिद्धान्त पनि निराशा बाँड्ने हो, विचार पनि निराशा बाँड्ने हो। 5वटा तला पार्टीको छ, 4वटा तलामा तपाईँ नेताहरूका विरुद्धमा पार्टीका पुराना जसले बलिदानी गरेर आए, जसले लोकतन्त्रका निम्ति लडे, जसले गणतन्त्रका निम्ति लडे, जसले सङ्घीयताका निम्ति लडे, ती नेताहरूका विरुद्धमा कहाँ कहाँ कार्टुन बनाउने, टिकटक बनाउने, अनि नेपालबाट कसैले टिकटक बाहिर ल्यायो भने त्यो प्रहरीले गिरफ्तार गर्छ, सामाजिक सञ्जालको ऐन लागू हुन्छ भने विदेशमा पठाउने, अनि विदेशबाट त्यसलाई बाहिर ल्याएपछि म त यसो भन्छु कि तपाईँहरू 3जना पार्टीका नेताहरू, अझ माधव नेपाल इन्क्लुड माधव नेपाल, 4जना नेताहरू कहिले एक दिन डिनर खाएर अथवा लन्च खाएर आँखा चिम्म गरेर अझै भन्ने हो भने अझ एक दिन व्रतै बसेर यो देश किन बनेन भनेर दिनभरि सोच्नुहोस् त। तपाईँहरू 4-5 जना नेताहरू त प्रधानमन्त्री मात्रै कसरी बन्ने भनेर सोच्नुहुन्छ नि, कहाँबाट देश बन्छ त? एउटा कुर्सी तानेर अर्का कुर्सी लडाउने भन्ने सोचेपछि देश बन्दै बन्दैन नि। त्यसैले प्रचण्डलाई मैले केही भन्न किन धेरै भन्न चाहन्न भने उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति आम 17,000 नेपाली जनताको रगत र पसिना सशस्त्र विद्रोहबाट यो व्यवस्था ल्याउनका लागि महत्त्वपूर्ण उहाँको पनि ठुलो महत्त्वपूर्ण योगदान छ। गिरिजाप्रसाद कोइराला उहाँहरू सात दलको महत्त्वपूर्ण योगदान छ। तर तपाईँहरूले ल्याएको व्यवस्था तपाईँहरूलाई नै, तपाईँको दल र तपाईँहरूलाई नै खाने व्यवस्था बन्यो भने नबजेका बाँसुरी नरहेका बाँस भन्थ्यो नि, त्यो अवस्था सिर्जना हुन सक्छ। त्यो विषयमा चाहिँ हामीले गम्भीर रूपमा सोच्नुपर्छ। यो किताबमा मैले मेरो मन्तव्य अन्त्य गर्ने क्रममा सन्तुलित परराष्ट्र नीतिका बारेमा नेपाली नेताहरूलाई, अहिले चलन चल्तीका नेताहरूलाई दिनुपर्ने कुराहरू यसमा लेखिएको छैन एउटा। दोस्रो कुरा मैले एउटा यति मात्र यो किताबमा नभएको कुरा, प्रचण्ड यतै हुनुहुन्छ, गणतन्त्रपछि नेपालका संवैधानिक निकायहरू सन्तुलित छन् त, ठिक छन् त, अख्तियार ठिक छ त, न्यायालय ठिक छ त, निर्वाचन आयोग ठिक छ त? हामीले यीको पुनर्संरचना गर्नु पर्दैन? यिनका बारेमा लेखेको खै त? त्यहाँ सबै पार्टीका कार्यकर्ता पठाउँदैछौँ हामी। नेपाली जनतालाई गणतन्त्रले खोजेको संवैधानिक के सरकार भनेको, राज्य भनेको केवल प्रधानमन्त्री र मन्त्री परिषद मात्र होइन, प्रदेश मात्र होइन, 753 स्थानीय तह मात्र होइन। यहाँ त सरकारलाई पनि ठेगान लाउने अख्तियार, अदालत सन्तुलन गर्ने निकायहरू छन् नि, तिनलाई कसरी व्यवस्थित गरेर लिएर जाने? आज तिनलाई चुट्केको भएर कसले चलाइरहेछ? तपाईँले चलाउनु भएको छ कि शेरबहादुर देउवाले चलाउनु भएको छ कि केपी ओलीले चलाउनु भएको छ? आज कुनै पार्टीका नेताहरूलाई दिनमा 2 गुणा रातमा 100 गुणा मुद्दा लागेको लागेछ, कसैलाई रोजी रोजी, कसैलाई सोची सोची, कसैलाई खोजी खोजी, कसैलाई जतिसुकै भ्रष्टाचारको मुद्दा लागे पनि आनन्द सुतेर बस्न सक्ने अवस्था पुगेको छ नि त। त्यसैले यो किताबमा संवैधानिक निकायको पुनर्संरचना अबको आवश्यकता हो। त्यसको पनि तपाईँहरूले कम्पेरेटिभली पञ्चायतकालभन्दा, बहुदलकालभन्दा संवैधानिक निकायको राज्यको हस्तक्षेप, दलका नेताहरूको हस्तक्षेप, देशी विदेशी म भन्दिनँ, त्यो हस्तक्षेप बढेको छ। ती निकायहरूको पनि हामीले पुनर्संरचना गर्न जरुरी छ। सङ्घीयताका बारेमा, समावेशिताका बारेमा, धर्मनिरपेक्षताका बारेमा आएका कुराहरू जति छन्, सङ्घीयताका बारेमा म के भन्छु भने छोटोमा धेरै धर्मनिरपेक्षताका बारेमा भन्नु छैन, एउटा मात्र म प्रचण्ड यहाँ भएको हुनाले म के भन्छु भने सङ्घीयता त हामीले दियौँ। आज झापामा एउटा हात्तीको आतङ्क भयो भने काठमाडौं गृहमन्त्री प्रधानमन्त्री खोज्दैन कि, त्यहाँको मुख्यमन्त्रीलाई खोज्छ, त्यहाँको मेयरलाई खोज्छ। आज त्यो शक्तिशाली छ। तर छ के भने त्यहाँको प्रदेशको मुख्यमन्त्रीले एउटा सिडिओ र आफ्नो सिडी, एउटा आफ्नो पिएसओ चेन्ज गर्नका लागि पनि केन्द्रको गृहमन्त्रीलाई खोज्नुपर्छ। अनि सङ्घीयता कहाँबाट कार्य हुन्छ, सङ्घीयता कहाँबाट सबल हुन्छ? किन हामीले ऐन कानुनहरू नबनाएका?
यो विषयमा चाहिँ हामीले गम्भीर रूपमा छलफल गरेर मनन गरेर तीनजना नेताहरू एक दिन खानै नखाइकन चारजना नेताहरू बस्नुहोस्, देश बनाउनुहोस्, हामी साथमा छौँ। गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले प्रश्न औँलो नठडाउने गरिकन हामी सडकदेखि सदनसम्म र अझ पनि फेरि आवश्यक पर्यो भने रगत र पसिना बगाउन हामी तयार छौँ। तर देश बनाउने तपाईँ जो माथिल्लो तहका नेताहरू हुनुहुन्छ, तपाईँ कुर्सीको खेलभन्दा पनि देश बनाउने खेलमा लाग्नुहोस्। हाम्रो तपाईँहरूलाई धेरै धेरै शुभकामना, सहयोग र साथ रहन्छ। धन्यवाद, अभिवादन, जय नेपाल।